सिन्कोना बगानमा 2011 सालदेखि बगान श्रमिक कर्मचारी वर्गको पदोन्नति ठप्प भएपछि सरकारले झट्टभन्दा झट्ट पदोन्नति प्रक्रियालाई सुरु गर्नुपर्छ भन्दै मङ्पू, रोङ्गो, मनसोङ अनि लाटपञ्चरका सिन्कोना बगान सहायक संगठनले गत 29 अगस्त 2019देखि पेन डाउन आन्दोलन सुरु गरेको छ। 29 अगस्तदेखि सुरु गरिएको आन्दोलनमा अहिलेसम्ममा आधिकारिक रूपमा कुनै प्रकारको आश्वासन नआए तापनि राजनैतिक नेतागणहरूले आन्दोलनकारीहरूलाई भेट्ने क्रम भने जारी राखेको छ। यसरी आज गोरामुमो नेता एसपीडब्ल्यूयू सभापति अनि पूर्व विधायक एनबी छेत्री लगायत उनको टोलीले आन्दोलनकारीहरूको मन्तव्य बुझ्दै उनीहरूको यो माग न्यायसङ्गत रहेको अनि यस विषयमा गोरामुमो श्रमिक संगठन एसपीडब्ल्यूयूले चाँडै कोलकाता गएर सरकार समक्ष बातचित गर्ने अनि आन्दोलनकारीहरूको समस्या अघि बढाउने कुरा जनाएका छन्। यसरी सिन्कोना बगान सहायक संगठन पेन डाउन कार्यक्रमका आन्दोलनकारी कर्मचारी वर्गलाई भेट गर्न र उनीहरूको समस्या बुझ्न आगामी 10 सेप्टेम्बर 2019को दिन दार्जिलिङका सांसद राजु विष्ट, दार्जिलिङका विधायक निरज जिम्बा अनि कालेबुङका विधायिका सरिता राई मङ्पू आइपुग्ने जानकारी गोरामुमो नेता एनबी छेत्रीले पत्रकारहरूलाई जनाएका छन्। अर्कोतिर हिल टिएमसी पार्टीका नेतागण किरण ब्लोन, रतन लामा, रेजिना गुरुङ अनि पार्टीका अन्य कार्यकर्ताहरू आन्दोलनकारी सिन्कोना बगान सहायक संगठनका प्रतिनिधिगणहरूलाई भेट गर्न पुगेका थिए भने उनीहरूले यस विषयमा चिन्ता व्यक्त गर्दै सिन्कोना श्रमिक कर्मचारी वर्गको पदोन्नतिको निम्ति आज नै हिल टिएमसी अध्यक्ष एलबी राईलाई सम्पूर्ण कुराको विवरण दिने साथै चाँडोभन्दा चाँडो कोलकाता गएर राज्यका मुख्यमन्त्री अनि सम्बन्धित मन्त्रालयका सचिवहरूसँग सिन्कोना बगान श्रमिक कर्मचारी वर्गको पदोन्नति विषयमा कुरा गर्ने टिएमसी नेता किरण ब्लोनले जनाएका छन्।
बिग्रेर जानुको पछाडि हामी कसैलाई पनि दोष दिँदैनौँ र यसमा केही हदसम्म दोष हाम्रै पनि हुनसक्छ। यसलाई पनि एउटा सकारात्मक हिसाबले हामी लिनुपर्छ। र अब यसरी नै सिन्कोना बगानको यो स्थिति दिनौदिन यसमाथि पहल भइएन भने यो अझै बिग्रिँदै गएर एक दिन गएर सिन्कोना नै सर्वनाश हुने एउटा जुन सम्भवता यहाँनिर सृष्टि भएको छ। र यसलाई पनि फोकस गर्दै हामीले यो सिन्कोना सहायक सङ्गठनको ब्यानरमा हामीलाई मात्र न्याय होइन, सहायकहरूको पदोन्नति भएर सहायकहरूलाई मात्रै न्याय होइन, यो हाम्रो कार्यक्रमले चाहिँ एउटा सिन्कोना बगान जुन चाहिँ आज 150 वर्षको उमेरसम्म आइपुग्दाखेरि एउटा मरणासन्न अवस्थामा जुन पुगेको छ, यसलाई अझै हामीले 100 वर्ष आयु फुक्नुपर्छ र यसलाई अझै हामीले यसको आयु बढाउनुपर्छ भनेर एउटा सकारात्मक सोच लिएर हामीले यहाँ धरना कार्यक्रम साथै पेन डाउन गरिरहेका छौँ। र यसमा हजुरहरूले जुन चाहिँ हजुरहरूको पक्षबाट श्रद्धेय सर एनबी छेत्रीज्यू, उहाँलाई म एकजना राजनैतिक पार्टीका नेतृत्व भन्दा पनि बेसी उहाँलाई मेरो गुरु मान्छु र उहाँले हामीलाई शिक्षा दान गर्नुभएको, शिक्षा प्रदान गर्नुभएको, हामी जब स्कुलमा पढ्थ्यौँ र हामीलाई उहाँले एउटा गुरुको भूमिका निभाएर आज यो ठाउँसम्म उभ्याउनु भएको, यो उहाँलाई एउटा गुरुको हैसियतमा म नमन पनि गर्छु। र उहाँलाई यसरी नै म एउटा राजनैतिक पार्टीको लिडर भन्दा बेसी उहाँलाई म मेरो पक्षबाट, व्यक्तिगत पक्षबाट एकजना गुरुको हैसियतले म चिन्दछु। र उहाँले जुन प्रकारले हामीलाई सम्बोधन गरिदिनु भयो र सिन्कोनाको बृहत समस्याहरू है जुन चाहिँ हामीलाई यहाँ प्रस्तुत गरिदिनु भयो, यो साँच्चै नै एउटा अकाट्य सत्य हो। र यसरी तपाईँहरूले जुन चाहिँ एउटा सकारात्मक सोच लिएर यो हेल्पर एसोसिएसनले जुन चाहिँ कार्यक्रम सुरु गरिरहेको छ, यसमा तपाईँहरू सहभागी बनिदिनु भएर, तपाईँहरूले समर्थित बनिदिनु भएर, तपाईँहरूले एउटा हौसला प्रदान गर्नु भएर हामीलाई जुन एउटा आड मिलेको छ, त्यसमा पनि हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र यो सिन्कोना बगान राजनैतिक लडाइँ लड्ने एउटा अखाडा जस्तै भएको र यसमा विभिन्न राजनैतिक पार्टीहरूको आफ्नो आफ्नो टेक र आफ्नो आफ्नो त्यो दृष्टिकोण रहेको कारणले गर्दाखेरि पनि केही हदसम्म यो सिन्कोना बगानले निकासी पाउन नसकेको हो कि भन्ने पनि हामीले एउटा महसुस गरेका छौँ।
र हामी चाहन्छौँ सहायक सङ्गठनको पक्षबाट हामी सबै जति पनि यो सिन्कोनासँग जडित राजनैतिक पार्टी, ट्रेड युनियनहरू हुनुहुन्छ र उहाँहरू सबैलाई हामी यो बिन्ती पनि गर्छौँ, अपिल गर्छौँ कि यो हाम्रो सिन्कोना बगानलाई एउटा राजनैतिक अखडा नबनाऊ, राजनैतिक लडाइँ लड्ने एउटा अखडा नबनाऊ र यसलाई समाधानको दिशातिर एउटा सकारात्मक सोच लिएर यदि यो समाधान हुन्छ भने एउटा टेबलमा आएर समाधान गर्नु सकिन्छ भने एउटा टेबलमा पनि तपाईँहरू बसिदिएर यो सिन्कोनाको समस्याको समाधान गरिदिने हामी अपिल गर्छौँ। र हामीले जुन यो कार्यक्रम सुरु गरिरहेका छौँ र आजको छैटौँ दिनसम्म हामीलाई कुनै पनि आधिकारिक हिसाबले व्यवस्थापन पक्षबाट तथा सरकार पक्षबाट हामीलाई कुनै यसको यो प्रभाव विषयमा अथवा हामीलाई कुनै पनि त्यस्तो केही कुरो आजसम्म आएको त छैन। र पनि हामी बिचबिचमा यो छैटौँ दिनको अन्तरालभित्रमा हामी हाम्रा व्यवस्थापनका अधिकारीहरूसँग दुई चारचोटि हामीले एउटा बात गरिसकेका छौँ र उहाँहरूको पक्षबाट पनि यो सिन्कोना बगान जुन चाहिँ छ यसलाई चाहिँ झट्टै यसको निकासी हुनुपर्छ भन्ने उहाँहरूको पक्षबाट पनि एउटा सकारात्मक पहल भइरहेको र उहाँहरूको सोच रहिरहेको, किनकि यो सिन्कोना बगानको यो समस्या यतिकै रहिरह्यो भने उनी अधिकारीहरूलाई पनि यो व्यवस्थापनलाई सुचारू चलाउन धेरै गाह्रो परिरहेको र यसको समाधान भएपछि सिन्कोना बगानको व्यवस्थापन पनि एउटा सुध्रिएर जाने उहाँहरूले हामीलाई यो बात सुझावहरू दिइसक्नु भएको छ। र यसले गर्दा
त्यसपछि हामीले फुड प्रोसेसिङ मिनिस्टरलाई भेट्यौँ। त्यसपछि हामीले तपाईँको यहाँ अब सिन्कोनाको जोइन्ट सेक्रेटरीलाई भेट्यौँ। त्यसपछि अन्तमा हामी जब चिफ मिनिस्टरको इलेक्सनको अगाडि पुग्यौँ, कतिजना म्यानेजर अफिसको हेल्पर बहिनीहरूलाई थाहा छ, उनीहरूले हातले टाइप गरेको कुरा हो। हामीले मुटु फुटाएर लेखेको थियो, हेल्परले हेल्प नमाग्दा नमाग्दा हामीले गरेको हो त्यो कुरो। र त्यतिखेर हामीले लास्ट एउटा चिठी लेखिदिएका छौँ। एलबी सरले लास्ट चिठी हो त्यो चाहिँ। अब त्यो चिठी चाहिँ अलिक सुसाइडल छ। त्यो चिठीमा चाहिँ एलबी सरले भनिदिनु भएको छ, सहानुभूति अनि धन्यवाद पनि। तपाईँहरू यो सङ्घर्ष गर्नुहुँदैछ, तपाईँको सङ्घर्षमा हामी रमितामा छैनौँ। यो स्टेट गभर्मेन्टसँग रिलेटेड म्याटर हो। हिजो मात्र यहाँ हामी इन्फर्मेटिभ छौँ, रुलिङ गभर्मेन्ट हो। डाइरेक्टर तपाईँको मान्छे गयो होला, माथिबाट प्रिन्सिपल सेक्रेटरीले एउटा शब्द बोलिदिएको छ, यो स्टेट म्याटरसँग रिलेटेड म्याटर हो, जिटिएले पनि गर्नु सक्ने होइन, उहाँले गर्ने कामहरू गरिसकेर पठाइदिए। अब र स्टेटमा चाहिँ कसले पहल गरिदिने त, त्यहाँ चाहिँ को गइदिने भन्ने हुँदाखेरि चाहिँ यो पहिला नै हामीले 7 तारिक 3 महिना 2019 अस्ति हामीले एउटा लास्ट चिठी यो लेखेका छौँ। अब त्यो चिठी हामीले होम एफेयर्समा होम मिनिस्टरको एउटा एनओसी चाहिन्छ भन्दा बिल इलेक्सनको अगाडि 4 दिन अगाडि सन्तोष खवास हामी 4-5 जना बसेका थियौँ। त्यतिखेर यो हामीले लेखेका छौँ, Mamata Banerjee, Honourable Chief Minister, Government of West Bengal, Nabanna भनेर है। एडमिनिस्ट्रेसन सब्जेक्ट चाहिँ छ administration and managerial predicament of the Director of Cinchona on other mentioned plan. Honourable Madam, with your kind permission, we have bring to your notice that even our regular representation to Mr. Rajat Molla, MIC Food Processing and Horticulture Department, Mr. Paharia, Joint Secretary, Concerned Department, for the promotion and reappointment case of manager and labor to Group D staff post are hanging for a long time, which has given rise to this predicament, affecting the directorate as well as the workers level administration. We are given to know by Mr. Paharia the case is pending due to the non-availability of the final approval by the Hill Affairs Department, Government of West Bengal. As such, we are confident that your kind attention and helping hand would certainly solve the case. Your liberal and kind decision in this matter would give a positive message to the workers and the people of the directorate before parliamentary election. MP को इलेक्सन अगाडि यसको चाहिँ प्रभाव पर्छ हामीले लेखिदिएको हो, सत्य कुरो भनेको तपाईँहरूलाई। अब त्यो भेरी सरी फर डिस्टर्बेन्स भयो। यो चिठी पाइसकेपछि तपाईँलाई अब एउटा कुरो डिस्क्लोज गरिदिन्छु म, सत्य कुरो बोल्नै पर्छ, अब यहाँ लुकाएर हुँदैन। यो चिठी जब पाइसकेपछि उनीहरूको माथि लेबर मिनिस्टर, सिन्कोना मिनिस्टर ममता बसिसकेपछि एउटा मेसेज आयो हामीलाई, त्यो कुरा हामी तपाईँलाई लुकाउनु हुँदै हुँदैन। एउटा के मेसेज आयो भन्दा तपाईँहरूलाई हामी अन्तिम एउटा बिन्ती चाहिँ गर्छौँ, धेरै लामो कुरा भन्दैनौँ। तपाईँहरू आज कति दिन भयो, आज कति दिन भयो तपाईँहरू? हजुर, 6 दिन। त्यो 6 दिनको तपाईँको सङ्घर्षलाई सलाम छ हाम्रो, सलाम छ हाम्रो। सङ्ग्रामी मान्छेलाई, सङ्ग्रामी मान्छेले पछि जीवनको एउटा नयाँ उदाहरण तपाईँले मनोबल पाउँछ। हामीले यति खटेर पाएको यो के अरे हाम्रो के अरे प्रमोसन एचिभमेन्ट हो भनेर तपाईँहरूलाई त्यो आफ्नो मूल्य थाहा हुनेछ र तपाईँहरूले निराश हुने कोही पनि काम छैन। एउटा चाहिँ रिक्वेस्ट गर्छौँ फेरि पनि हामी, त्यो चाहिँ के हो भने हामी राष्ट्रिय पार्टी भएको नाताले हामीले कलकत्तामा के के कुरा गरिसकेका छौँ, हाम्रो कुरा कहाँ पुगेको थियो रहेछ र अब यो तपाईँहरूको यो एचिभमेन्टको लागि चाहिँ एलबी सर र शान्ता छेत्रीलाई हामीले भरभर इन्डाइरेक्टली भनिसकेको छौँ कि उनीहरू भेट्न चाहन्छ त भन्दैछु। उनीहरू यो कुरा अब प्रश्न भनिदिएको है तपाईँहरूलाई, चाहनुहुन्छ भने मुनाल भाइ हुनुहुन्छ, प्रेसिडेन्ट सेक्रेटरी को हुनुहुन्छ, तपाईँहरूलाई हामीलाई 3-4 दिन समय दिनुहोस्। अलिक होइन छुट्टै भेट्छौँ भन्छ भने हामी आज नै एलबी सरलाई फोन गर्छौँ, मिरिकमा हामी पनि गइदिन्छौँ, एक सिटिङ बस्नुहोस् कलकत्ता उहाँहरू जानुभन्दा अगाडि। अनि तपाईँहरू पनि कलकत्ता जानुहुन्छ भने उहाँहरूसँगै जानु लागि त्यो पनि स्कोप दिन्छौँ हामी। तपाईँहरूको एउटा राम्रो स्पोकम्यानहरू दुईजना लिएर हाम्रो एमपी र एमएलएसँग रिटर्न चिठी लिएर हामी कलकत्ता जानु छ भने कन्सर्न मिनिस्टरमा त्यो पनि लाने हामी। त्यहाँदेखि उपरान्त तपाईँलाई केही हेल्प गर्न सक्दैनौँ। र अरू कुरो त हामीले जानेकै छौँ, हामीले डिस्ट्रिक्ट कमिटीलाई ओभरटेक गरेर पनि हुँदैन, उहाँलाई उछिनेर जानु पनि भएन है। उहाँहरूले पनि सोच्दो हो, अब हेल्पर्सहरूको समस्या लिएर चाहिँ उहाँहरूले हामीलाई चाहिँ के भन्छ त, मङ्पुलाई त कपी दियो, अब मङ्पुले चाहिँ के भन्ने होला हामीलाई। हामी त्यसले गर्दा मेरो चाहिँ एउटा रिक्वेस्ट, हाम्रो पार्टीको जोनल कमिटी शाखा र केन्द्रीय कमिटीको एउटा अनुरोध छ, हाम्रो सन्तोष खवाससँग त्यही बात भइरहेको छ। त्यो त तपाईँहरूको इच्छामाथि डेमोक्रेसी हो। हामी एकदमै हाम्रो एमपीलाई भेट्नै पर्छ त्यस्तो मोटिभ राखेको होइन, यो इलेक्सन समय होइन। तपाईँहरूलाई समस्या परेको छ अहिले, तपाईँहरूलाई अहिले जो फकिर पनि काम लाग्छ भने तपाईँले भेट्नुपर्छ। यति बेला तपाईँले चोर चण्डालदेखि लिएर जसुकै एउटा आफ्नो जारै छ भने पनि उसको ओहदाबाट तपाईँलाई के सहायता चाहिन्छ भने तपाईँले हेल्पमा लिनुपर्छ। अलि लिबरल हुनुपर्छ आफू, होइन र आफ्नो समस्या पर्ने मान्छे अलिक लिबरल हुनुपर्छ। र म तपाईँहरूलाई अफिस हेल्पर्सहरूलाई चाहिँ म एउटा बिन्ती गर्छु, मङ्पु चाहिँ हेडक्वार्टर भएको हुनाले रङ्गु मुन्सङ लाटले भन्दा मङ्पुले छिटो बुझ्छ यस्तो कुराहरू, र मङ्पुले यो पहल गरे उचित हो। र हाम्रो एउटा सबै साथीहरूको उपस्थितिमा हाम्रो तपाईँहरूलाई यो तपाईँको सङ्घर्षलाई हाम्रो सहानुभूति, हाम्रो सहयोग, हाम्रो वचनबद्धता, हामीले के गर्नु पनि हामी गर्नेछौँ। र तपाईँहरूको एलबी सर, हाम्रो शीर्षस्थ नेता एलबी सर र शान्ता दिदी हुनुहुन्छ, र त्यसमा अहिले कोर कमिटीमा सन्तोष खवास हामी पनि छौँ, दुईजना छौँ। र तपाईँहरूलाई हामी मिरिकमा एउटा डेट मिलाउँछौँ, यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ इमिडिएटली तपाईँलाई एउटा हामी मिलाइदिन्छौँ, उहाँसँग पनि बात मार्नुहोस् र त्यसपछि तपाईँहरूको कुरा उहाँ पनि राख्नुहोस्, हामी पनि हुनेछौँ, हामी पनि भनिदिनेछौँ उहाँलाई, सबै कुरो हाम्रो बात भइसकेको पनि छ। त्यसपछि क्यालकाटा जानु तपाईँहरू चाहनुहुन्छ, लु हामी क्यालकाटामा पनि बस्छौँ नि त भन्छ भने त्यो पनि हामी हाम्रो प्रेसिडेन्टलाई र हाम्रो एमपीलाई हामी भन्छौँ, त्यसमा उहाँहरूलाई हामी पहल गरिदिउँ। र अनि जतिजना डिभिजन डिभिजनमा हुनुहुन्छ या मङ्पुभित्र, मङ्पु बाहिर, सिटोङ, लाट, मन्सोङ र तपाईँहरू सबैलाई हाम्रो सहानुभूति, हामी रुलिङ गभर्मेन्ट भएको हुनाले एउटा गार्जियनसिप हामीले दिनै पर्छ। र अब यो पोलिटिकल रिलेसन रिलेटेड पनि म्याटर हुनाले अब धेरै कुरा नभनौँ, राजनीतिक अस्थिरता छ अहिले, बुझ्नेले काफी बुझ्छ। यो पोलिटिकल अनस्टेबिलिटीमा चाहिँ यस्तै हुन्छ, सङ्घर्ष बेसी गर्नुपर्छ, साथीहरूमा मतभेद आउँछ। पोलिटिकल अनस्टेबिलिटी, हाम्रो पोलिटिकल रिलेसनै छैन उहाँ, अब कसलाई लिएर जानु? धन्न एलबी सरले पार्टीको प्रेसिडेन्ट गरिदिएको थियो, उहाँको एउटा अनेस्टी आज कलकत्ताले मान्छ। शान्ता छेत्री बङ्गला राम्रो बोल्छ, उसको एउटा मैले त्यो गुण देखेँ, बङ्गला एकदमै पटक्क बोलेको हुनाले उसले एमपिसी पाइहाले, उसलाई के अरे ममता दिदीले राम्रो कुरा सुन्छन्। त्यसको हामी एउटा सुजोग लिउँ, म तपाईँलाई बिन्ती गर्छु। पोलिटिकल कन्सेप्ट हटाइदिनुहोस् तपाईँहरूले। तपाईँलाई चाहिन्छ तपाईँले राजु विष्ट भेट्नुहोस् कि एनबी छेत्री भेट्नुहोस् कि तपाईँ जिम्बा भेट्नुहोस्, त्यो तपाईँहरूको म्याटर हो। रुलिङ गभर्मेन्ट भएको नाताले रुलिङ गभर्मेन्टको जिल्लाको प्रतिनिधिहरू पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ है। भोलि सानो अजिरोले कोही बेला साह्रै जिउ दुखाउँछ, साह्रै मान्छेलाई व्यथा, मान्छेलाई टर्चर हुन्छ, यो कुरो बुझ्नुहोस् तपाईँहरूले। र हामी सहायता गर्न तयार छौँ तपाईँहरूलाई। र तपाईँहरूले यो चिठी पठाएको हुनाले हामी आयौँ। अब यसै पनि हामी तपाईँहरूको निम्ति हामीले काम गरिरहेको, यत्रो यहाँ सुनाएर समय बर्बादी गर्नु छैन, यत्रो फाइल छ। रजाक मल्लालाई आएर यहाँ भेटेको, त्यसपछि हाम्रो लेबर मिनिस्टर मलय घटकलाई हामीले दुईपल्ट भेटेको, सबैतिर हामीले सेटिङ त गरिसकेका छौँ। र किन चाहिँ ढिलो त भन्दाखेरि मैले बुझेको चाहिँ यस्तो छ, लिगल सबजुडिस त सबैले जानेको कुरो होला, कुकुरले टोकेपछि त्यसको इन्जेक्सन लाउनुपर्छ, त्यो इन्जेक्सन लाउनुपर्छ, नभए त्यो बिमारी बल्झिन सक्छ है। र अब यो हाइकोर्टको रिक्रुटमेन्ट रुल नबनिन्जेलसम्म मेरो कन्सेप्ट चाहिँ त्यस्तो छ, एउटा एक्जम्सन दिनुपर्छ। हाइकोर्ट स्टेट गभर्मेन्टले मात्रै सक्छ, यो स्टेट गभर्मेन्टको रिप्रेजेन्टेसनले मात्रै सक्छ, अरूले सक्दैन, किनभने ममतालाई कन्भिन्स गराउनु सक्नु पऱ्यो नि त। त्यो चाहिँ हो। यता तपाईँको के अरे लिगलको हाम्रो लको मिनिस्टर, एडभोकेट जेनरल, अब पार्टीले रुलिङ गभर्मेन्टले भने त बङ्गालीहरूले त मिलाइहाल्छ, अनि सिन्कोनाको मिनिस्टर र लेबर मिनिस्टर, यो चारवटा बसेर यो टेक्निकल साइड रहेछ, यसलाई रिक्रुटमेन्ट रुलले ढिलो हुने रहेछ, उहाँ पनि एकदमै डायटलमा अप्ठ्यारो परिसकेको छ, यसलाई एकदम छुट दिँदै गरौँ, टेक्निकल साइडलाई पनि छोड्दै गरौँ भन्यो भने यो इमिडिएट हुन्छ। मैले जहाँसम्म बुझेँ सोल्युसन रिक्रुटमेन्ट रुल पछि हुँदै गर्छ। र त्यति भन्दै म तपाईँहरूको यो जुन चाहिँ अब यो भोक तिर्खा सहेर तपाईँहरू आउनुभयो, यो पनि एउटा त्याग नै हो। यो त्यागलाई हामी सबै टिएमसी पार्टीका सबै प्रतिनिधिको पक्षमा, सबै साथीहरूको पक्षमा फेरि पनि सहानुभूति पोख्दै र फेरि पनि एउटै कुरो दोहोऱ्याउँछु, मुन्नाल भाइदेखि लिएर यहाँ जतिजना हुनुहुन्छ अलिक छिटो गरिदिनुहोस्, हाम्रो पनि समय कम्ती छ, किन हामी कलकत्ता कुद्नुपर्ने स्थिति छ। अब नढाँटी भनिदिउँ तपाईँहरूलाई, यही विषय अरू पनि छ, अफिसरहरूको पनि छ। र मिरिकमा यदि भेट्नु चाहनुहुन्छ भने हामी शान्ता दिदीले इमिडिएट फोन गरिहाल्नुपर्छ, उनीहरूको पनि व्यस्त हुन्छ, एलबी सर पनि व्यस्त हुन्छ र तपाईँको दुई तिनजना प्रतिनिधिहरूलाई हामी एउटा डेट फिक्स गरिदिन्छौँ, तपाईँहरू बस्नुहोस्। अनि कलकत्ता जानुलाई तपाईँहरू अलिक मेन्टली तयारी हुन्छ, त्यो पनि तयारी भइदिनुहोस्। एउटा निर्णय गरेर काम गरौँ, राजनीतिक त्यो भेदभावले मात्रै यसलाई हामी यो कुरोलाई सप्रेस नगरौँ।
र आज तपाईँहरूले यहाँ देखिरहनु भएको छ, Helper Association Cinchona and Other Medicinal प्लान्ट्सले मङ्पू, रोङ्गो, मन्सोङ अनि लाटपञ्चरमा 6 दिनदेखि लगातार रूपमा यहाँनिर पेन डाउन कार्यक्रम र हडताल जारी राखेको छ, जसमा आज मात्रै हाम्रा एसपिडब्ल्यूका नेतागण अनि टिएमसीका नेतागणहरू उपस्थित भएर उहाँहरूको आन्दोलनलाई टेवा पुर्याउनको लागि के गरिदिने वचन दिइरहेका छन्।
अस्पतालमा मजदुरले दबाई पानी अलिअलि पाउँदैछ, कति वर्षसम्म डाक्टर थिएन। आज पनि एम्बुलेन्स फेसिलिटी मजदुरले गोजीबाट पैसा दिएर तेल हालेर एम्बुलेन्स लानुपर्छ। त्यो पाउँदै गरेको जुन फेसिलिटी थियो त्यो रोकियो, त्यहाँ पनि असन्तोष छ। अफिसरहरूलाई एक एकजना अफिसरलाई चारवटा पाँचवटा दायित्व दिएर राखेको छ। अफिसरहरू पनि भारले थिचिएर, जिम्मेवारीले थिचिएर कामै नलाग्ने जस्तो भइसक्यो। त्यहाँ पनि असन्तोष छ, चारैतिर मिसम्यानेजमेन्ट छ। यति हो, हेल्पर भाइहरूले चाहिँ अब जाँगर चलाएर एउटा आँट गरेर यिनीहरू मैदानमा निस्क्यो। यो कुरा काहीँ न काहीँबाट विस्फोट हुनै पर्थ्यो, यो विस्फोट यहाँ भाइहरूले देखाइदियो। तर असन्तोष यहाँ मात्रै होइन, सबैतिर छ। प्रमोसनमा मात्रै होइन, अरू क्षेत्रमा पनि 40, 42, 45 वर्ष काम गर्ने मजदुरहरूले त्यो मोडल हाउसको फेसिलिटी पाउँदै गरेको अहिले पाउन छोडेको छ। सालमा एउटा दुईटा मुस्किलले घर बनिँदैछ, अब त्यहाँ पनि असन्तोष छ। बुढाबुढी भइसकेको आमा बाउले दुई जेनेरेसनसम्म घर पाउनु नसकिराखेको प्रत्यक्ष हामीले देखिराखेको छौँ। यो मिसम्यानेजमेन्टको लागि अब को दायी? कोही न कोही यसको लागि दायी छ। राज्य सरकार दायी हो कि जिटिए दायी हो कि सिन्कोना प्रशासन दायी हो कि, त्यो त हामी खोजी गर्दैनौँ। तर अब हाम्रो प्रचेष्टा के छ भनेदेखि सिन्कोनालाई कसरी फेरि लिगमा ल्याउने, कसरी यसलाई हराभरा बनाउने, सबैपट्टिबाट चाहिँ पोजिटिभ दृष्टिभङ्गी राखेर यसलाई पोलिटिक्सदेखि बाहिर राखेर यसलाई हाम्रो घरभित्रको चिज सम्झेर यसलाई लिगमा ल्याउने हाम्रो तर्फबाट कोसिस भइराखेको छ अनि आगामी दिनमा पनि हुनेछ। अनि हेल्पर भाइ बहिनीहरूलाई म त्यही भन्न आएको। अनि अब राजु बिष्ट यहाँ आउँदाखेरि सिन्कोना बन्द हुन्छ भन्ने त्यो जसले भने उसको आफ्नो सुझबुझको कुरा हो। त्यो विषयमा म विशेष केही मन्तव्य गर्दिनँ, किनभने त्यो मन्तव्य गर्नु लायकको कमेन्ट्स होइन भन्ने मलाई लाग्छ। हाम्रो त काम भइराखेको छ यो विषयमा। राजु बिष्टलाई हामी पर्खिबस्दैनौँ। अब राजु बिष्ट मात्रै आउँदैन नि यहाँ, हामी निरज जिम्बालाई पनि ल्याउँछौँ। निरज जिम्बासित मेरो बात भइराखेको छ, निरज जिम्बालाई एसेम्ब्लीमा यो कुरा उठाउने बात भइराखेको छ। अब हामी गएर युनियनको तर्फबाट हामी गएर होम सेक्रेटरीलाई भेट्ने, जसको टेबलमा चाहिँ यो कागज गत एक सालदेखि त्यहाँनिर सडिराखेको छ, त्यो धुलो टकटकाएर खोजमेल गर्ने त्यो विषयमा हाम्रो मन्थन भइराखेको छ, हाम्रो तयारी हुँदैछ। हामी अब विशेष गरिकन म त यो प्रोपोगान्डामा त चिप पपुलारिटीको पक्षमा म छुइनँ, प्रोपोगान्डाको पक्षमा म छुइनँ, ठोस काम होस् भन्ने पक्षमा म छु। किनभने चिप पपुलारिटी र यो प्रोपोगान्डा गर्ने हुँदाखेरि कोही बेला काम बिग्रिन्छ पनि, त्यसको उल्टा अर्थ लगाइन्छ होइन। अब यहाँनिर त हामीले त राजनैतिक মানে फाइदाको नाफा नोक्सानको हिसाबले हेर्नुभन्दा पनि हाम्रो अब सबैको यो घर हो, यहाँ हामी जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, यही सिन्कोनाको आयले हामी अहिले यहाँ पुगेका छौँ। अनि यसलाई चाहिँ राजनीतिदेखि बाहिर राखेर कसरी फेरि राम्रो हराभरा बनाउन सकिन्छ, हाम्रो प्रयास त्यही हुन्छ। अब संयुक्त रूपमा पहल हुनु सक्यो भनेदेखि त राम्रो हो, त्यो त नराम्रो होइन। तर अब त्यसको लागि सबैजना राजनैतिक अब दृष्टिभङ्गी र राजनैतिक नाफा नोक्सानको हिसाबबाट चाहिँ मुक्त भएको हुनु पर्यो। प्रिकन्डिसन त्यो संयुक्तको त त्यही हुन्छ, नत्र भनेदेखि त्यो संयुक्त फेरि बनिन्छ, भत्कित हाल्छ। अनि यो हेल्पर भाइहरूको जुन जिरो इनेमीको जुन नीति छ त्यसलाई त म एप्रिसिएट गर्छु, त्यही हुनुपर्छ, त्यही हुनुपर्छ काम, त्यसरी नै अब अगाडि बढ्नुपर्छ। अब उहाँ त यहाँ सिन्कोना प्लान्टेसन सिक छ भन्ने कुरो उसलाई थाहा छ है। अब यहाँ सिन्कोना प्लान्टेसनको समस्या एकातिर थाक लागिराखेको छ, अरू समस्याहरू पनि छ है। अरू समस्या पनि अब हामी उसलाई मेमोरेन्डम मार्फत बुझाउँछौँ है।
अब यहाँनिर सिन्कोनाको त छँदैछ, गाडे घाउ जस्तो सिन्कोनाको समस्या त छँदैछ। यसलाई कसरी एड्रेस गर्ने, सिन्कोना प्लान्टेसनको यसलाई हराभरा बनाउनुको लागि सेन्टरबाट के के, कुन कुन सेक्टरमा के के इन्क्रिज आउटलेहरू के के हुनसक्छ, अनि त्यसको एउटा प्रारूप गरेर हामी उसलाई मेमोरेन्डम दिन्छौँ। त्योदेखि बाहेक मजदुरको फाइदाको लागि दिल्लीबाट के के अरू नयाँ कुराहरू के के हुनसक्छ है। जस्तै अब उसले इलेक्सनमै भनेको थियो कि दार्जिलिङको लागि एउटा सोफिस्टिकेटेड हस्पिटल, एम्स नै त होइन तर एम्स जत्तिकै त्यो म ल्याउने कोसिस गर्छु भनेर उसले भनेको थियो। अहिले उसले त्यो कोसिस गर्दैछ। अब हेल्थ चाहिँ फेरि स्टेट गभर्मेन्टको अन्डरमा भएकोले गर्दाखेरि सेन्टरको अलिकति लिमिटेसन छ। सेन्टरले कि त रेलवे हस्पिटल बनाउनु सक्छ, किनभने रेलवे गभर्मेन्ट अफ इन्डियाको हो, कि होइन भने ESI hospital ल्याउन सक्छ। अब हामीले हेर्दाखेरि रेलवे हस्पिटलमा रेलवे इम्प्लोइले मात्रै त्यो सुविधा पाउँछ, बेसी मान्छे कभर हुँदैन। त्यसले गर्दा ESI hospital नै ल्यायो भनेदेखि अब सबै धेरै मजदुर श्रेणीको मान्छेहरूलाई अब उनीहरूको माने आकस्मिक डेथ भएको कारणमा एउटा राम्रो इन्सुरेन्सको एउटा एमाउन्ट उनीहरूले पाउनु सक्छ। अनि ESI hospital एउटा सोफिस्टिकेटेड भएर गयो भनेदेखि मजदुर र उसको फ्यामिलीले त्यहाँनिर क्या त फ्री अफ कस्ट एउटा सोफिस्टिकेटेड एउटा ट्रिटमेन्ट, राम्रो ट्रिटमेन्ट पाउनु सक्छ सबै रोगीको भन्ने हाम्रो सोच छ। तर त्यसको लागि सबै मजदुरहरू चाहिँ त्यो ESI एक्टको अन्डरमा आउनुपर्ने एउटा प्रिकन्डिसन छ है। त्यो विषय लिएर सेन्टरको अब यो लेबर मिनिस्टर पनि राजुले दार्जिलिङ लिएर आउँदैछ। त्यति बेला हामी उसलाई पनि भेटेर चाहिँ अब कसरी चाहिँ हाम्रो मान्छे ESI एक्टको अन्डरमा ल्याउने। अब अहिले त सबैलाई थाहा भएकै कुरा हो, त्यो डिपोजिट लिङ्क इन्सुरेन्स छ मजदुरको त। अब डिपोजिट लिङ्क इन्सुरेन्सबाट त फ्री ट्रिटमेन्ट त पाउँदै पाउँदैन, अनि इनकेस अफ डेथ पनि एकदमै कम्ती एमाउन्ट पाउँछ, त्यो केही पनि त्यसको गन्ती नै हुँदैन, त्यो केही पनि हुँदैन अहिलेको जमानामा। त्यो कुरा भयो। अनि अब यो सिन्कोना प्लान्टेसनहरूमा नेसनलाइज ब्याङ्क ल्याउन सकिन्छ कि, अब गभर्मेन्ट अफ इन्डियाको प्रोजेक्ट हो त्यो ब्याङ्कहरूको। अन्त अब अहिले इकोनोमिक स्लो डाउनले गर्दाखेरि सेन्टरलाई पनि अलिकति असुविधा जस्तो भइराखेको छ, र पनि त्यो कुरा पनि हामी घचघचाउने। अनि अरू थुप्रो कुराहरू छ, जस्तो कि एउटा गभर्मेन्ट अफ इन्डियाले प्रत्येक डिस्ट्रिक्टमा एक एकवटा यो विधानचन्द्र कृषि विश्वविद्यालय दिने, त्यो सेन्टरको जम्मै त्यसको खर्चपातहरूदेखि लिएर एभ्रिथिङ सेन्टरले गर्ने। अब दार्जिलिङमा एउटा थियो कालिम्पोङमा, कालिम्पोङ छुट्टिएपछि दार्जिलिङमा त अब शून्य भयो। अब दार्जिलिङको लागि त्यो ल्याउन सक्यौँ भनेदेखिलाई र त्यसलाई चाहिने जमिन चाहिँ अब मङ्पुमै उपलब्ध भएकोले गर्दाखेरि मङ्पुमै त्यो ल्याउन सक्यौँ भनेदेखिलाई यहाँ सायद त्यो क्षेत्रमा एक्टिभिटिज हाम्रो बढेर जान्छ। अब त्यो किसानहरूलाई ट्रेनिङदेखि लिएर अरू थुप्रो कुरो, हर्टिकल्चर एग्रिकल्चरको ट्रेनिङदेखि लिएर रिसर्चको त्यो गर्ने के के गर्ने सबै त्यहाँनिर मिलेर जान्छ। हाम्रो मान्छेको केही हदसम्म इम्प्लोइमेन्ट पनि त्यहाँनिर सुनिश्चित हुन्छ। तर त्यसको लागि फेरि जमिन दिनुपर्ने हुन्छ, स्टेटले त जमिन मात्रै दिनुपर्छ। हौ त्यो थुप्रो कुराहरू लिएर हामी मन्थन गरिराखेको छौँ। थुप्रो थुप्रो कुराहरू, सबै कुराहरू म यहाँ भन्दिनँ पनि, तर अब राम्रो राम्रो पोजिटिभ सोचेर हामीले उसलाई त्यो के अरे मेमोरेन्डम चढाउने, त्यसको उसलाई बसेर त्यसको जम्मै अब छानबिन गरेर उसलाई कुराहरू बुझाउने र काम गर्न लाउने हाम्रो एउटा त्यस्तो किसिमको अहिले चिन्तन मनन भइराखेको छ। तयारी त्यही विषयमा हाम्रो भइराखेको छ।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811.